नै धर्म हो। मेन उद्देश्य चाहिँ के छ, जो गरिब छन् त्यसका लागि पारस हस्पिटल छ।
र यो हिजोदेखि स्टार्ट भएको यहाँ 2 दिने चल्छ टोकीमा, जुन यहाँ जलपाइगुडीको टोकीमा चाहिँ हामी 2 दिनदेखि नै निरन्तर रूपमा यो मानव सेवामा चाहिँ हामी एकदम निरन्तर नै दिइरहेछौँ। र सेवामा चाहिँ हामीले जुन पनि समस्या आउँदाखेरि यहाँ हाम्रो पुरै टिमले चाहिँ, इभन डक्टर इन्क्लुडेड छ 4 जना डक्टर, र पुरै टिमले हाम्रो चाहिँ हिजैदेखि सेवा चाहिँ दिइरहेको छ। स्वास्थ्यमा आउने
सेवा नै धर्म हो मेरो भने, धर्म हो मेरो भने सबभन्दा पहिला कुरा बुझ्नुहोस्। डाक्टर सफिउर रहमानले भन्नुहुन्छ मेरो सेवा नै धर्म हो। मेन उद्देश्य चाहिँ के छ, जो गरिब छन् त्यसका लागि पारस हस्पिटल छ। गरिब मान्छेको लागि त्यहाँ हामीले के सहुलियत गर्नुपर्छ, के निशुल्क गर्नुपर्छ, कतिको मतलब डिस्काउन्ट गर्नुपर्छ, या पैसै छैन भने पनि थोरै पैसा लिएर पनि हामी चाहिँ उपचार दिन
सेवा दिइराख्नु भएको छ। यो निःशुल्क छ कि यहाँ पैसा पनि लिनुहुन्छ?
नै पुरै निशुल्क छ। हाम्रो डाक्टर हुनुहुन्छ, डाक्टर सफिउर रहमान हुनुहुन्छ, डाक्टर वकार अहमद हुनुहुन्छ फिजिसियन, डाक्टर कविता यादव हुनुहुन्छ, डाक्टर सिद्दिकी हुनुहुन्छ, अरू हाम्रो मेडिकल टिमहरूमा नदिरा म्याम हुनुहुन्छ, साइन म्याम हुनुहुन्छ, हाम्रो मेट्रोन म्याम हुनुहुन्छ, सिजना यादव, सबैजना हाम्रो टिम यहाँ मेडिसिनकोबाट पनि हुनुहुन्छ। हामी चाहिँ 1 रुपियाँ नलिकन पुरै निशुल्क छन् हाम्रो। तपाईँको जे जे यहाँ गर्नुपर्छ भने सबै निशुल्क छन्। मेडिसिन पनि हामी जुन निशुल्क दिइरहेको छौँ, यसमा यहाँ 1 रुपियाँ पनि लाग्दैन।
अहिलेसम्म कतिजना यहाँ सेवा लिएको देखिन्छ?
लगभग अहिलेसम्ममा हिजो चाहिँ लगभग 200-250 जनासम्म भएको थियो, तर कन्टिन्यू अहिले यसो हेर्दाखेरि आजको टाइममा भनेको 600-700 क्रस भइसकेको छ।
अन्तिममा यो जुन दर्शक श्रोता, जुन गाउँवासी नगरवासी जुन हेरिराख्नु भएको छ, उनीहरूलाई छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
म एउटै कुरा भन्न चाहनुहुन्छ, म एउटै कुरा भन्छु तपाईँहरूलाई कि तपाईँहरू बिरामीबाट वञ्चित हुनुहुन्छ भने अब चाहिँ वञ्चित हुनु पर्दैन। थोरै भए पनि पारस हस्पिटलले तपाईँले जे सेवा दिन्छ, गरिब हुनुहुन्छ या अमिर हुनुहुन्छ त्योसँग हामीलाई सरोकार छैन। थोरै पैसामा हामी चाहिँ पारस हस्पिटलले तपाईँहरूलाई सेवा चाहिँ पुर्याउने चाहिँ हामी कार्य गर्छौँ।
जस्तै कि पैसा नभए तापनि मानवताको हिसाबले तपाईँहरूले सेवा दिन प्रतिबद्ध छ।
होइन, यस्तो छ, सेवा नै धर्म हो मेरो भने सबभन्दा पहिला कुरा बुझ्नुहोस्। डाक्टर सफिउर रहमानले भन्नुहुन्छ मेरो सेवा नै धर्म हो। मेन उद्देश्य चाहिँ के छ, जो गरिब छन् त्यसका लागि पारस हस्पिटल छ। गरिब मान्छेको लागि त्यहाँ हामीले के सहुलियत गर्नुपर्छ, के निशुल्क गर्नुपर्छ, कतिको मतलब डिस्काउन्ट गर्नुपर्छ, या पैसै छैन भने पनि थोरै पैसा लिएर पनि हामी चाहिँ उपचार दिन
सजिलो भयो हामीलाई त्यो हिसाबमा। वालेकुम अस्सलाम। गरिबहरूलाई हेर्दाखेरि गरिबहरूलाई सजिलोसँग हामी उपचार गर्न सक्छौँ, त्यो हिसाबमा हामी अगाडि आएको।
ए पारस अस्पतालले तपाईँलाई अफर गर्नुभयो कि तपाईँ नै रिक्वेस्ट गर्नुभयो कि पारस अस्पतालको भिडियोहरू अहिले जुन छ सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको छ, जुन मानवको हैसियतले उपचार गरिरहेको छ, त्यो हिसाबले नै तपाईँ आउनुभयो कि?
पारसले नै अफर गरे हो?
होइन, हामी पारस पारस आफ्नै एउटै हो, होइन?
पारस र उहाँ डाक्टर साहब हामी एक नै हौँ, एउटै हो, त्यो चाहिँ अलग छैन, फरक छैन।
पारस खासै फरक अलग छैन, एउटै संस्था हो, एउटै हो, हामी एउटै हो।
एउटै हो, तर सुरुमा पनि आउनु पर्थ्यो नि त।
अब बिस्तारै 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 आएको।
बिस्तारै बिस्तारै इस्टाब्लिस गरेको
अन्तिममा के दर्शक श्रोता जुन यहाँ गाउँवासी जनसमुदाय नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
छोटोमा हामीलाई के कस्तो छ भने शरीरको लागि सबभन्दा राम्रो चिज चाहिँ स्वास्थ्य। स्वास्थ्य बस्नु चाहिँ एकदम राम्रो हो, होइन? त्यसको लागि तपाईँले आफैले कोसिस गर्नुपर्छ अनि छिटो अस्पताल आउनुपर्छ। ढिलो आयो भने उपचार महँगो हुन्छ, उपचारमा कम जटिलता आउँछ। त्यसैले गर्दा कुनै पनि समस्या भने छिटोभन्दा छिटो जुनसुकै अस्पताल गयो भने तपाईँ छिटोभन्दा छिटो डाक्टरको सम्पर्कमा आउनुहोस्, छिटो उपचार गराउनुहोस्, होइन? यदि हाम्रो हस्पिटलमा आउनुहुन्छ भने हामी।
जहाँ यो मानवको जरुरत पर्छ त्यतिखेर चाहिँ हाम्रो पारस हस्पिटल पुरै टिम हाम्रो अल्हम्दुलिल्लाह त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। र यो हिजोदेखि स्टार्ट भएको यहाँ 2 दिने चल्छ टोकीमा, जुन यहाँ जलपाइगुडीको टोकीमा चाहिँ हामी 2 दिनदेखि नै निरन्तर रूपमा यो मानव सेवामा चाहिँ हामी एकदम निरन्तर नै दिइरहेछौँ। र सेवामा चाहिँ हामीले जुन पनि समस्या आउँदाखेरि यहाँ हाम्रो पुरै टिमले चाहिँ, इभन डक्टर इन्क्लुडेड छ 4 जना डक्टर, र पुरै टिमले हाम्रो चाहिँ हिजैदेखि सेवा चाहिँ दिइरहेको छ। स्वास्थ्यमा आउने थोरै जटिलताको कारणले पनि समस्या आउँदाखेरि यहाँ आएर चाहिँ उपचार लिइरहेको छ अल्हम्दुलिल्लाह। र यहाँ हामी चाहिँ हजुरहरूको माझमा आएर सेवा चाहिँ दिइरहेछौँ।
जस्तै कि तपाईँले यहाँ सेवा दिइरहँदाखेरि एम्बुलेन्स पनि तपाईँ साइडमा राख्नु भएको छ, जस्तै कि यो आपतकालीन कार्य लागि राख्नु भएको छ कि त्यतिकै राख्नु भएको छ?
होइन, के छ भन्दाखेरि यहाँ जस्तै धेरै मान्छेको घुइँचो छ, यसमा कसैलाई धेरै जटिल समस्या आइहाल्यो, निम्ति हाल्यो भने, जस्तै कोही हार्ट एट्याक नै आइहाल्यो, कोही मान्छे मुर्छा परेर चाहिँ लडी नै हाल्यो भने त्यस्तो बिरामीलाई हामीले चाहिँ एम्बुलेन्स हाम्रै पारस हस्पिटलकै छ र त्यो हस्पिटलको एम्बुलेन्समा राखेर यहाँको बिरामीलाई हामीले पारसमा लग्छौँ र यहाँको सेवा दिने क्रममा यस्तो भएको कारणले चाहिँ त्यो बिरामीको उपचार पनि हामी निःशुल्क गर्छौँ भन्ने पनि कुरा हामीले व्यवस्था गरेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा जुन समुदायलाई म्यासेज यहाँको जुन खटिराख्नु भएको छ?
हजुर, यो हजुरको यो जुन जलपापुर र टोकीमा जुन 2 दिने जलसा भइरहेको थियो, यो फर्स्टचोटि हाम्रो पारस हस्पिटल चाहिँ यहाँ आएको रहेछ हजुरहरूको माझमा। र हजुरहरूको मिडियाको थ्रु हामीले के भन्न चाहन्छौँ भन्दाखेरि एक गरिब मान्छेहरू जति समस्याको कारणले, स्वास्थ्यमा रहने समस्याको कारणले जुन घरमा बसी बसी चाहिँ तपाईँको पैसाको कारणले चाहिँ उपचार गर्न सकिराख्नु भएको छैन, त्यो हामीले एकदम न्यूनतम कस्टमा हामीले तपाईँको राम्रोभन्दा राम्रो उपचार गर्छौँ भन्ने हजुरहरूको।